सासु आमा आमाको अर्को रूप हो, आमै चाहिँ म भन्दिनँ तर आमाको अर्को रूप हो। र मेरो सासु आमाको पर्सनली कुरा गर्नुपर्दा चाहिँ उहाँ एकदमै देवी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मन कमलो मन भएको मान्छे र उहाँसँग कतिपय कुराहरू विचार त मिल्दैन नि त। अब हामी अर्कै संस्कारबाट हुर्केको, उहाँ अर्कै संस्कारको मान्छे, कहीँ कहीँ कतै विचार नमिल्दा पनि म उहाँसँग हस् हस् भनेर उहाँलाई ह्याप्पी बनाउन चाहन्छु। कतिपय कुराहरू मलाई ठिक नलागेको कुरा पनि उहाँ खुसी हुनुहुन्छ भने म हुन्छ हस् ओके हो गुड भनिदिन सक्छु। उहाँको लागि चाहिँ त्यही कुरा हो। अब काहीँ काहीँ चाहिँ हाम्रो विचारहरू बाझिन्छ, तर पनि म प्रायः उहाँको कुरा चाहिँ उहाँको अगाडि चाहिँ हस् भनिदिनतिर उहाँको खुसीको लागि चाहिँ त्यो गर्न सक्छु।
आफू सानो भन्दा?
सानो भन्दा पनि अब जस्तै अब कुरा आउँछ, अब उदाहरणको लागि उहाँले चाहिँ एकदम धेरै पूजापाठ गर्नुहुन्छ, मेन्स्ट्रुएसन बार्नुपर्छ भन्नुहुन्छ नि, म उहाँसँगै हुँदाखेरि चाहिँ बारिदिन्छु कि, किन नर्मली अरू बेला म बार्दिनँ, बार्नुपर्छ भन्ने मान्छे पनि होइन, बार्नै पर्छ भन्ने मान्छे होइन, तर उहाँको अगाडि चाहिँ म बारिदिन्छु, किनकि मैले त्यो बारिदिँदा त्यो मानिदिँदा उहाँ ह्याप्पी हुनुहुन्छ भने म त्यो गरिदिन्छु। त्यो कुराहरू चाहिँ जस सक्दो मेरो तर्फबाट खुसी बनाउने कोसिस चाहिँ रहन्छ।
ओके।